विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि वनजङ्गलको महत्त्व शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध सधैँझैँ तपाईहरूका लागि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। वनजङ्गल पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक सम्पदामध्ये एक हो। यी हरियाली क्षेत्रहरूले वातावरणीय सन्तुलन कायम राख्ने, वन्यजन्तुका लागि आश्रय प्रदान गर्ने र मानव जीवनलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभ पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्छन्। वनजङ्गल वायुमण्डलको कार्बन डाइअक्साइड सोस्ने तथा अक्सिजन उत्सर्जन गर्ने प्राकृतिक स्रोत पनि हुन्। वन संरक्षण तथा सदुपयोग गर्न सके पृथ्वीको पारिस्थितिक प्रणालीलाई दीर्घकालसम्म सुरक्षित राख्न सकिन्छ। तर आधुनिक युगमा तीव्र जनसङ्ख्या वृद्धिसँगै वन विनाशको समस्या गहिरिँदै गएको छ। औद्योगिकीकरण, कृषि विस्तार, अवैध काठ तस्करी तथा अनियन्त्रित विकास परियोजनाका कारण विश्वभर वनजङ्गल नष्ट हुँदै गएका छन्। यस्तो अवस्थामा वनजङ्गलको महत्त्वलाई बुझ्नु र यसको संरक्षणका उपायहरू अवलम्बन गर्नु अत्यावश्यक छ। वनजङ्गल विभिन्न प्रकारका हुन्छन्। उष्णकटिबन्धीय वर्षावन विषुवतीय क्षेत्रमा पाइने घना जङ्गल हुन्, जहाँ जैविक विविधता अत्यधिक हुन्छ। समशीतोष्ण वन अमेरिका, युरोप, चीन तथा जापानमा पाइन्छ, जसमा ओक, मेपल र बर्च जस्ता वृक्षहरू हुर्कन्छन्। टाइगा वन ठन्डा तथा उच्च पहाडी भूभागमा पाइन्छ, जहाँ देवदारू, सल्ला तथा ओखर जस्ता वृक्षहरू हुन्छन्। मरुभूमि वन शुष्क तथा मरुभूमि क्षेत्रमा पाइन्छ, जसमा क्याक्टस, एगेभ र खजुर जस्ता वनस्पतिहरू फस्टाउँछन्। समुद्री किनार तथा नदीहरूका डेल्टामा हुने म्याङ्ग्रोभ वन समुद्री जीवजन्तुका लागि सुरक्षित वासस्थान हो। वनजङ्गल पृथ्वीको वातावरणीय सन्तुलनका लागि अनिवार्य छन्। वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड सोसेर अक्सिजन उत्पादन गर्ने भएकाले ग्रीन हाउस प्रभावलाई कम गर्न मद्दत गर्छन्। वनका जराहरूले माटो मजबुत बनाई भूक्षय रोक्छन् र बाढी तथा पहिरोको जोखिम कम गर्छन्। वनस्पतिहरूको बाष्पीकरण प्रक्रियाले बादल निर्माण गर्न सघाउँछ र वर्षा आकर्षित गर्छ। हजारौं प्रजातिका वनस्पति, जनावर, चरा तथा सूक्ष्म जीवहरूको संरक्षणका लागि वनजङ्गल महत्त्वपूर्ण छन्। साथै यी वनहरूले हावामा भएका विषाक्त ग्यासहरू सोसेर वातावरणलाई स्वच्छ बनाउँछन्। वनजङ्गलले मानव समाजलाई आर्थिक रूपमा पनि धेरै फाइदा पुर्याउँछ। निर्माण सामग्रीका लागि प्रयोग हुने काठ, औषधीय वनस्पति तथा कागज उद्योगका लागि आवश्यक कच्चा पदार्थ वनबाट प्राप्त हुन्छन्। वनजङ्गलले कृषि तथा पशुपालनमा सहयोग गर्छ, किनभने यसले पानीको स्रोत उपलब्ध गराएर खेती उत्पादन बढाउँछ। साथै पर्यटन व्यवसायका लागि राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरू मुख्य आकर्षण हुन्, जसले धेरैलाई रोजगारीको अवसर दिन्छ। वनजङ्गल संरक्षणका लागि विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। वृक्षारोपण तथा पुनः वनयोग्यकरण अनिवार्य छ, जसका लागि प्रत्येक व्यक्तिले कम्तीमा एउटा रुख रोप्ने बानी बसाल्नुपर्छ। वन व्यवस्थापनका लागि कडा कानुनी व्यवस्था लागू गरेर अवैध वन फडानी रोक्नुपर्छ। सामुदायिक वन कार्यक्रमहरू सञ्चालन गरी स्थानीय समुदायलाई वन संरक्षणमा संलग्न गरिनुपर्छ। वन मासेर गरिने अस्थायी कृषि प्रणाली बन्द गरी दिगो कृषि प्रविधि अपनाउन आवश्यक छ। साथै विद्यालय तथा कलेजहरूमा वातावरण शिक्षा अनिवार्य गरी जनचेतना अभिवृद्धि गर्नुपर्छ। वनजङ्गल पृथ्वीको अमूल्य सम्पत्ति हुन्। वातावरणीय, आर्थिक तथा सामाजिक दृष्टिले यी अत्यन्तै महत्त्वपूर्ण छन्। तर तीव्र वन विनाश तथा अनियन्त्रित विकासका कारण वनजङ्गल सङ्कटमा पर्दै गएका छन्। यदि हामीले वन संरक्षणका उपायहरू समयमै अपनाएनौँ भने यसको गम्भीर परिणाम भोग्नुपर्नेछ। त्यसैले हरेक व्यक्तिले वन संरक्षणमा योगदान दिने जिम्मेवारी लिनुपर्छ। हरेक रुखको रक्षा हरियालीको सुरक्षा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै भविष्यका लागि हरित पृथ्वी निर्माण गर्न सबैले जुट्नु आवश्यक छ।